उसमा चाहिँ एउटा टचिङ मोमेन्टहरू होइन, एउटा आउँदाखेरि पनि रमाइलो अनि हेर्दा रमाइलो, एकदम खुसी केही छ भने सबैले विश्वास गरेको होइन। अन्त मलाई चाहिँ नि उहाँ एउटा अनेस्ट हुनुहुन्छ है। अनि मेन त उहाँको त्यही करप्सन छैन अनि ट्रस्ट छ, उहाँले गर्छु भनेपछि गर्छु भन्ने खालको उहाँको एउटा गर्छु भनेपछि उहाँले गर्ने गरी छाड्ने खालको एउटा। सुनिता राई।
सुनिता राई, काठमाडौँ बस्नुहुन्छ है?
हजुर हजुर, काठमाडौँ बस्छ। हजुर, हामी अस्तिको दिन हिजो आइपुगेको।
धरान आउनुभएको कति भयो? हिसाब दर्शकबिन, यति बेला काठमाडौँको पाहुनालाई यो एसडिएस रक गार्डनमा स्वागत गर्न पाउँदाखेरि, भलाकुसारी गर्न पाउँदा एकदमै म पनि ह्याप्पी छु होइन।
हजुर, thank you.
कस्तो लागिरहेको छ यहाँ श्रम संस्कृति पार्क स्पेसल यो पृष्ठभूमिमा यति बेला हामी छौँ, यहाँ आउँदा कस्तो लागिरहेको छ?
एकदमै रमाइलो, खुसी, एउटा केही नभएको खोला है। अनि यो आफ्नो आफ्नो यो आफूले एउटा सम्झेर भनौँ न, एउटा टचिङवाला छ क्या। अनि प्रत्येक तपाईँहरूको गार्डन अथवा प्रत्येक उसमा चाहिँ एउटा टचिङ मोमेन्टहरू होइन, एउटा आउँदाखेरि पनि रमाइलो अनि हेर्दा रमाइलो, एकदम खुसी लाग्यो
धरानको अभियानहरू हेर्नुहुन्थ्यो हजुरले?
एकदमै। हामी हेरिहेर्छ, जहिले हेर्छ
हेर्नुहुन्छ? मेयर साहबको अभियानहरू हेर्नुहुन्छ?
एकदमै। हजुर
श्रमदान अभियानहरू हेर्नुहुन्छ होला है?
हजुर, हामी पहिला सुरुदेखि नै यहाँ चाहिँ नि गिटी कुटेको त्यहाँ केही पनि नभएकोदेखि अनि यो लेभलसम्म आउँदाखेरि चाहिँ एकदमै खुसी लागिरह्यो।
धरानको श्रमदानमा आफूलाई श्रम गर्ने त्यो समय त पक्कै मिलेको छैन होला अहिलेसम्म।
समय हामीले चाहिँ प्लान गरेको छौँ नेक्स्ट उसमा चाहिँ, योभन्दा अगाडि चाहिँ हामी एकदमै बिजी भएको कारणले त्यो चाहिँ दिनु पाएन।
हजुर हजुर
हामी प्लान चाहिँ गरेको थियौँ मेरो साथीहरूसँग।
हजुर हजुर
अनि दिदी चाहिँ जहिले आउनुहुन्थ्यो, मेरो दिदी चाहिँ जहिले आउनुहुन्थ्यो।
हो हो
अनि हामीले त्यतिखेर चाहिँ भएन, मतलब हामी एकदमै समयको अभावले। अब चाहिँ हामी नेक्स्ट उसमा चाहिँ हामीले प्लान गरिरहेको छौँ, सोच्छौँ।
त्यो सोच बनाइराख्नु भएको छ होइन।
हजुर
अब धरान धरान भनेर अहिले सबैतिर गयो भने धरान मेयर हर्क साम्पाङकै कुरा चलिराखेको हुन्छ होइन।
हजुर
हर्क साम्पाङ, हर्क साम्पाङ, बालेन शाह होइन।
हजुर।
हर्क साम्पाङमा चाहिँ यसो हेर्दाखेरि किन त्यति धेरै चर्चा उहाँ हुनुहुन्छ होइन, उहाँमा त्यस्तो के छ अलिकति तपाईँले बताइदिनु न।
उहाँमा केही छ भने सबैले विश्वास गरेको होइन। अन्त मलाई चाहिँ नि उहाँ एउटा अनेस्ट हुनुहुन्छ है। अनि एकदमै के भन्ने अब अनेस्ट हुनुहुन्छ।
र उहाँ श्रमदानहरूमा गइराखेको हामी देख्छौँ होइन, दोस्रै र फुस्रै होइन, एउटा सामान्य नागरिकले गर्ने काम उहाँले गरिराख्नु भएको हुन्छ नि होइन।
हजुर हजुर।
तर कतिले चाहिँ भन्छन् क्या, ए मेयर भएर पनि के काम गरिराखेको होला होइन, के देखाएको होइन, उसले काम कति गर्छ, बरु उसले काम गर्ने त मान्छे लगाउनु नि पनि भन्छन् नि।
होइन,
तपाईँलाई चाहिँ यो भनाइप्रति चाहिँ के लाग्छ?
मान्छेहरूको आफ्नो आफ्नो काम गराउने, काम गर्ने काम गराउने आफ्नो आफ्नो हुन्छ। अनि के भन्ने अब,
जस उहाँ अगाडि बढेपछि होइन, मलाई चाहिँ मेरो विचारमा चाहिँ उहाँ अगाडि बढेपछि चाहिँ जनता पनि आउने रहेछन् होइन।
हजुर, आफूले काम हजुर
जस्तो मुली अगाडि भन्छ नि होइन, मान्छे धपाउनु अगाडिबाट, गाईबस्तु अथवा पशु चौपाया धपाउनु पछाडिबाट, त्यही भएर पनि सायद उहाँ चाहिँ अगाडि आफै काम गर्नुभएको होला, त्यस्तो नै लाग्छ होइन।
गर्नुभएको होला। हजुर, गर्नुभएको हो। हजुर, त्यही त आफूले आफै अगाडि सर्नुपर्छ चाहिँ काम गर्दाखेरि पनि। अनि त्यही भएर नै अब यति धेरै जनताहरूले विश्वास गरेर जानुभयो, आउनुभयो होला।
पक्कै पनि अहिले अब मेयर साहबको अभियानहरू धेरैवटा छन्।
हजुर
सुम्निमा पारुङ पनि सुन्नु भएको होला होइन।
हजुर हजुर
सुम्निमा पारुङको विशाल मूर्ति यो चिन्डे डाँडामा बन्दैछ, त्यो इटरीबाट देखिने त्यत्रो एउटा ठुलो मूर्ति बन्दैछ।
हजुर।
यसमा चाहिँ के भन्न चाहनुहुन्छ? यो अभियान तपाईँलाई कस्तो लाग्छ?
यो त एकदमै राम्रो हो, किनभने अब यो सुम्निमा पारुहाङ चाहिँ हाम्रो कल्चर को एउटा हाम्रो किराँत संस्कारहरूको एउटा ऊ नै भयो नि त।
हो हो हो
त्यसले गर्दाखेरि एकदमै राम्रो, एउटा टुरिज्म पनि आकर्षित हुन्छ, राम्रो अभियान हो।
हजुर हजुर हो।
भनेपछि यो अभियान एकदमै तपाईँलाई मन पनि पर्छ होइन है?
एकदमै राम्रो लाग्छ, एकदम खुसी लागेको छ।
हजुर
हामी श्रमदानमा चाहिँ सुम्निमा पारुहाङको बेलामा चाहिँ आउने हामीले सोच राखेका छौँ।
हजुर हजुर। अब ठ्याक्कै हामी यो श्रम संस्कृति पार्कको यो पृष्ठभूमिमा छौँ। यहाँ धेरै सेक्टरहरू छन्। हुन त तपाईँ डुल्नु भएको छैन होइन, आज डुल्दै हुनुहुन्छ होइन, आज सायद बेलुकैसम्म यतै रहनुहुन्छ होला होइन, त्यो प्लान गरेर पनि आउनु भएको छ होइन।
हाम्रो प्लान चाहिँ हजुर
अहिले यहाँ भर्खरै घुम्दा चाहिँ के के पाउनुभयो यहाँ चाहिँ, खास के के बन्दै रहेछ?
यो त हामी भर्खरै, हजुर हाम्रो भर्खरै स्टार्ट गरेको यो चिल्ड्रेन पार्क छ, एकदम राम्रो। अनि अर्को चाहिँ नि एउटा रोज गार्डन देख्यौँ, अनि त्यसपछि रोज ब्रिज रहेछ एउटा, अनि धरान बनाएर एउटा धरानको एउटा स्पेसल नामसहित एउटा यो सानो यो बस्ने यो चौतारा जस्तो राम्रो अब भर्खर सुरु गर्दैछौँ।
राम्रो बनिराखेको छ।
हजुर
यो सबै दाता तपाईँ हामी जस्तो मनकारीले चाहिँ होइन दिएर निर्माण गरेको। भर्खरै आमाले भन्नु मैले चेयरहरू चाहिँ यहाँ सौजन्य गरेको छु नाममा भनेर भन्नु भएन। यसको पछाडि चाहिँ अब विगतमा चाहिँ खास खासै मान्छेले विश्वास गर्दैनथे क्या, तर जब हर्क साम्पाङ आइसकेपछि विश्वास गर्नुहुन्छ क्या।
हजुर।
यसलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, किन विश्वास गरे होला जस्तो, यसको पछाडि के छ जस्तो लाग्छ?
मेन त उहाँको त्यही करप्सन छैन अनि ट्रस्ट छ, उहाँले गर्छु भनेपछि गर्छु भन्ने खालको उहाँको एउटा गर्छु भनेपछि उहाँले गर्ने गरी छाड्ने खालको एउटा त्यो नै हो, उहाँको विश्वास छ, एउटा करप्सनहरू छैन।
छैन।
मेन त मान्छेले विश्वास गर्ने भनेकै त्यही त हो, एउटा अनेस्ट हुनु पऱ्यो, करप्सन गर्नु भएन। अनि त्यही भएकै कारणले उहाँहरूले यस्तो धेरै सपोर्ट सहयोग आएको जस्तो लाग्छ।
तपाईँ आफू पनि लाई पनि विश्वास लाग्छ हर्क साम्पाङ मेयरले चाहिँ करप्सन गर्दैन भन्ने कुराहरूमा?
होइन लाग्छ, लागेरै लाग्छ पहिल्यैदेखि नै। त्यो पहिला भन्नाले जब उहाँ जितेर आउनुभयो, स्टार्ट गर्नुभयो, त्यहाँदेखि नै उहाँ आफै पानीको लागि आफै हिँड्नुभयो नि स्टार्टिङमा, त्यहाँदेखि उहाँ चाहिँ राम्रो मान्छे रहेछ भन्ने खालको एउटा
ठ्याक्कै तपाईँलाई हर्क साम्पाङ चाहिँ यसो दिमागमा लाग्दाखेरि कहिलेदेखि चाहिँ ए हर्क साम्पाङ भन्ने लाग्न थाल्यो तपाईँलाई? ठ्याक्कै उहाँकै यो परिकल्पना बनेको यो पृष्ठभूमिमा हामी छौँ होइन, त्यसो भएको हुनाले गर्दाखेरि कहिलेदेखि चाहिँ लाग्न थाल्यो?
त्यही त्यो चाहिँ उहाँले जब पानीको स्टार्ट गर्नुभयो नि, पानी ल्याउने भनेर चाहिँ आफै आफै चुनाव जित्नु भएपछि सुरु गर्नुभयो नि, त्यसपछि चाहिँ नि मेरो अफिस जाने गर्ने भन्दा पनि मेरो अफिसमा भन्दा पनि मेरो फिल्डमा काम हुन्छ भनेर चाहिँ नि आफै फिल्डमा लाग्नुभयो नि, त्यहाँदेखि चाहिँ उहाँ चाहिँ राम्रो मान्छे हुनुहुँदो रहेछ भन्ने खालको हामीलाई।
ए भनेपछि चुनाव जितेपछि जब पानीको लागि दौडिन थाल्नुभयो हो हो विगतको भिडियोहरू चुनाव जितिसकेपछि त्यो अबिरसँगै खोलाखोल्चीहरू दौडेको हामीले होइन देखेका छौँ।
हजुर हजुर
तर कतिले त्यति बेला त्यो भिडियोहरू देख्दा उहाँको त्यो काम हेर्दाखेरि चाहिँ यो चाहिँ स्टन्टबाजी होइन, देखावटी, जनताको एउटा सेन्टिमेन्टलाई चाहिँ होइन जित्नलाई चाहिँ त्यो गरेको पनि भने।
हजुर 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 युज गर्नु होइन, त्यो त मान्छेले यस्तो हुन्छ नि त, गर्ने मान्छेले गरिहाल्छ। अब त्यो मान्छेलाई बहाना गर्ने मान्छेलाई अब जे भने पनि हुन्छ, तर उहाँ त हेर्ने बित्तिकै अब के उहाँ जित्ने बित्तिकै आफै नै लागि पर्नु भएर त यो गार्डनसम्म आइपुग्यो, यहाँसम्म आइपुग्यो। त्यो मान्छेले हामी त अब चिन्दै चिन्दैन थियौँ हर्क साम्पाङ पहिला, अनि
भनेपछि उहाँको तपाईँलाई लाग्छ एउटा समग्रमा चाहिँ उहाँसँग करप्सन छैन, उहाँसँग इमान्दारिता छ होइन, जनताप्रतिको एउटा दायित्वबोध उहाँलाई छ होइन।
करप्सन छ, इमान्दारी एकदम हजुर छ।
तर
अनि जनताले पनि उहाँलाई विश्वास गर्नुभएको जस्तो लाग्छ मलाई। अब राम्रो नराम्रो त मान्छेले भन्छन् नि, त्यो त
भन्छन् है, भन्छन् होइन, तर विरोध पनि गरिराखेका हुन्छन् नि।
विरोध पनि गरिरहेको हुन्छ। अब त्यो होइन, जे कुराको पनि राम्रो नराम्रो पक्ष हुन्छ, त्यो विरोध गर्ने नगर्ने पनि अब त्यो
हो, पक्कै पनि पक्कै। यो सेक्टरमा चाहिँ तपाईँ पहिलोचोटि आउँदै हुनुहुन्छ कि योभन्दा अरू बेला पनि यसो धरानमा आउँदाखेरि आउनुहुन्थ्यो? यो पहिलोचोटि नै?
होइन। म फर्स्ट टाइमै आएको। यो चाहिँ नि यो हर्क साम्पाङ सरको उयो पछि नै आएको, यो नभए पहिला आएको थिएन, थाहा पनि थिएन म यो धरान त कतिचोटि आयो आयो, म बच्चा 12 वर्षदेखि नै आएको धरान त आएको।
थाहा थिएन यहाँ है? यहाँ आउनु भएको थिएन,
हजुर होइन, 12 वर्षको हुँदादेखि आएको यहाँ धरान, मतलब यो ठाउँ चाहिँ आएको थिएन।
तर यो ठाउँमा चाहिँ आउनु भएको थिएन, यो ठाउँमा आउनु भएको थिएन है।
हजुर
कस्तो राम्रो अहिले यहाँ शान्त भएर सुन्यो भनेदेखि चराचुरुङ्गीको आवाजहरू पनि सुनिराखेका छौँ होइन, चराहरू चिरबिराइराखेको छ, पहाडको पनि हल्का झझल्को दिने होइन, अनि अलि तलतिर गएपछि सम्मा होइन, मधेस मधेस हो कि जस्तो ठ्याक्कै यो सङ्गम स्थल होइन, बिचमा सर्दो खोला बगेको छ, हुन त अहिले त छैन।
हजुर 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 छ। हजुर हजुर
यो भूगोलले पनि अलिकति पार्क बनाउनु पर्छ भन्ने खालको सायद भएर होला यहाँ पार्क पनि बनिराखेको छ है।
हजुर हजुर राम्रो, हजुर राम्रो पार्क बन्दै रहेछ। राम्रो एउटा कस्तो एउटा मान्छेको सेन्टिमेन्टसँग जोडेको पार्क यो चाहिँ एकदमै राम्रो लाग्यो क्या। त्यो यो बुझ्दै गयो, सबै कुराहरू बुझ्दै गयो भनेदेखि चाहिँ एउटा टचिङ उयो छ क्या यहाँ।
पक्कै पनि पक्कै पनि। यहाँ जति पनि यहाँ काम गर्नुभएको छ, यो श्रमदानबाट ऊ यो पर एसडिबी रोज गार्डन बनाउनु भएको छ, यो दिदीबहिनीहरूले सबैजना दिदीबहिनीहरू मिलेर चाहिँ त्यो गार्डन बनाउनु भएको।
हजुर सन्तान। ए हजुर
यो राज्यको पैसा पाँचै पैसा लगानी छैन।
ए हजुर यो त
अहिले दिनमा चाहिँ हजारौँ पैसा चाहिँ राजस्व नगरको स्रोतको लागि कलेक्सन हुन्छ होइन।
ए हजुर हजुर
तर यही पार्क चाहिँ नगरमा हस्तान्तरण गर्नुपर्छ, सूचीकरण गर्नुपर्छ भन्दाखेरि हुन्छ नि, अब तपाईँ हामी जस्तोले बनाएर दिएको चिज चाहिँ अलिकति आनाकानी पनि भयो लिनको लागि होइन, तर नगरको स्रोत हो नि त। अब हर्क साम्पाङकै चर्चा, बालेन शाहकै चर्चा, स्वतन्त्रको चर्चा, पार्टीलाई चाहिँ अहिले अलिकति जनताहरूले होइन अलि हेर्ने दृष्टि चाहिँ फाल्टो भएको छ क्या। किन होला यसो तपाईँले यो बुझ्नु पनि पर्छ होला। अब भोलि हामीले भोट दिनुपर्छ होइन, कस्तो मान्छेलाई दिने कस्तो मान्छेलाई नदिने भन्ने कुरा स्वतन्त्रले गर्न सक्ने, पार्टीले चाहिँ गर्न नसक्ने किन होला जस्तो लाग्छ यसो हेर्दाखेरि बुझ्दाखेरि?
हजुर। मलाई त खासै त्यति धेरै ज्ञान त छैन, तर मैले बुझ्दाखेरि चाहिँ नि अलिकति करप्सन नै होला। करप्सन को कारणले अब र ट्रस्ट इस्युले गर्दाखेरि नै होला।
हो हो
किनभने हाम्रो धेरै नै करप्सन हुन्छ नि त।
हो
सानो सरकारी कार्यालयमा गयो भने पनि सानो कुरालाई पनि हामीले पैसा दिनुपर्ने होइन, अनि सानो यो भनिदिन्छ, हजुर एकदमै दुःख दिन्छ।
हो त पर्छ। यो भएन भनिदिन्छ, त्यो भएन भनिदिन्छ होइन।
अनि सानो काम गऱ्यो भने पनि अब कति बजेट आएको थाहा हुन्छ नर्मली अब जनतालाई, अनि त्यसपछि अब त्यसको जति काम नर्मली हुँदैन नि त। अब रोडकै कुरा गर्ने हो भने पनि रोड बनाउनुको लागि दिएको हुन्छ, अनि त्यसपछि अनि त्यो अब हामीले देखिरहेको छु त्यो रोड उक्काइराखेको हुन्छ, बनाउँदै गरेको हुन्छ, तलतिर चाहिँ उक्काइराखेको हुन्छ। त्यसले गर्दाखेरि मान्छेलाई विश्वास नलागेको चाहिँ त्यो नै हो हजुर जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि पक्कै पनि होइन। हो हो स्वतन्त्रले अहिले नेपालमा के गर्न खोजिराखेको छ होइन, त्यो हामी उदाहरण हामी यही धरानमै पनि देख्छौँ, यही पृष्ठभूमिमा पनि छौँ होइन।
हजुर यहीँ धरानमै छ, काठमाडौँमा छ, धनगढीमा, हजुर त्यो नै होला।
धनगढीमा गोपी हमालको चर्चा छ, काठमाडौँमा बालेन शाहको छ होइन, धरानमा मेयरको छ।
हजुर चर्चा छ, उहाँले गर्दै पनि भएको। हजुर हो
पार्टीको त म त खास खासै कहीँ सुन्दिनँ होइन, वर्षौँदेखि सङ्गठित भएका पार्टीहरू होइन, मजबुत छन् नि उनीहरू त, तर गर्न सकेन,
छैन अहिले चाहिँ। हजुर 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 धेरै मजबुत, धेरै नै अब हो हो
धेरै नै मजबुत छ हो।
त्यही।
अब अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ? हुन त सबै पार्क डुलिसक्नु भएको छैन होइन, भन्न यसो मन लागेको कुरा छ भने त हजुरले भन्न सक्नुहुन्छ।
हजुर मलाई मन लागेको चाहिँ नि प्लिज धरानको मेयर साहबलाई सपोर्ट गर्नुहोस्। त्यो चाहिँ अब त आएर बस्ने माथि हो, यो त त्यो त उहाँले यहीँको जनताको लागि गर्नुभएको, खट्नु भएको हो होइन। अनि प्लिज सपोर्ट गरिदिनुहोस् जस्तो लाग्छ कि हामी टाढो बस्नेलाई पनि।
पक्कै पक्कै पनि पक्कै पनि त्यही भन्न चाहनुहुन्छ। हस्, धेरै धेरै धन्यवाद। भेट भयो, एकदमै खुसी लाग्यो होइन। काठमाडौँको मान्छेलाई यहाँ ल्याएर चाहिँ चट्टै स्वागत गर्न पाउँदा, भलाकुसारी गर्न पाउँदाखेरि, थोरै भए पनि एउटा सम्झना रेकर्ड गर्न पाउँदाखेरि खुसी लाग्यो। हस्, धेरै धेरै धन्यवाद है।
Thank you.
हस्।